जापानिज भाषा सिक्नको लागि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेकाले अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। सुरुमा रहेको छ, तपाईँ कति बजे स्कुल जानुहुन्छ? तपाईँ कति बजे स्कुल जानुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ आनाता वा नान्जिनी गाक्को ए इकिमासु का। आनाता वा नान्जिनी गाक्को ए इकिमासु का भनेको चाहिँ तपाईँ कति बजे स्कुल जानुहुन्छ भनेको है। अब ट्याक्क लाएर बाटोतिर कतितिर कसैलाई सोध्नु पर्यो भने चाहिँ तपाईँ कति बजे स्कुल जानुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आनाता वा नान्जिनी गाक्को ए इकिमासु का भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, म जापानी भाषा सिक्दैछु। म जापानी भाषा सिक्दैछुलाई चाहिँ जापानिजमा चाहिँ निहोङ्गो ओ बेन्क्यो सितेइमासु। निहोङ्गो ओ बेन्क्यो सितेइमासु। निहोङ्गो ओ बेन्क्यो सितेइमासु भनेको चाहिँ म जापानी भाषा सिक्दैछु भनेको है। कसैले चाहिँ के गर्दैछस्, कसो गर्दैछस् भन्दै चाहिँ म जापानी भाषा सिक्दैछु भन्नु पर्यो भने चाहिँ निहोङ्गो ओ बेन्क्यो सितेइमासु। निहोङ्गो ओ बेन्क्यो सितेइमासु भनेको चाहिँ म जापानी भाषा सिक्दैछु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ, तपाईँको नाम के हो? तपाईँको नाम के होलाई चाहिँ जापानिजमा चाहिँ ओनामाए वा नान देसु का। ओनामाए वा नान देसु का भनेको चाहिँ तपाईँको नाम के हो भनेको है। यो चाहिँ तपाईँलाई आउँछ नै होला। त्यस्तै अर्को नेक्स्ट रहेको छ, आज धेरै गर्मी छ। आज धेरै गर्मी छलाई चाहिँ जापानिजमा चाहिँ क्यौवा तोतेमो आचुई देसु। क्यौवा तोतेमो आचुई देसु। क्यौवा तोतेमो आचुई देसु भनेको चाहिँ आज धेरै गर्मी छ भनेको है। आज धेरै गर्मी छ भन्नु पर्यो भने चाहिँ क्यौवा तोतेमो आचुई देसु रहेको छ है। आचुई भनेको चाहिँ गर्मी रहेको छ। त्यस्तै जाडोलाई चाहिँ के भन्छ कमेन्टमा लेख्नु होला है। त्यस्तै अर्को नेक्स्ट रहेको छ, भोलि छुट्टी हो। कसैलाई चाहिँ अब भोलि छुट्टी हो भनेर सोध्नु पर्यो भने चाहिँ हामीले जापानिजमा चाहिँ आसिता वा यासुमी देसु का। आसिता वा यासुमी देसु का। आसिता वा यासुमी देसु का भनेको चाहिँ भोलि छुट्टी हो भनेर क्वेसन गरेको है। भोलि छुट्टी होलाई चाहिँ आसिता वा यासुमी देसु का भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ, तपाईँले खाना खाइसक्नुभयो। कसैलाई चाहिँ तपाईँले खाना खाइसक्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ मौ गोहान ओ ताबेमासिता का। मौ गोहान ओ ताबेमासिता का। मौ गोहान ओ ताबेमासिता का भनेको चाहिँ तपाईँले खाना खाइसक्नुभयो भनेको है। यो चाहिँ खाना खाइसक्नुभयो भनेपछि चाहिँ पास्टमा रह्यो, ताबेमासको चाहिँ ताबेमासिता भयो है। ताबेमासिता का भनेको चाहिँ खाना खाइसक्नुभयो भनेको है। मौ गोहान ओ ताबेमासिता का भनेको चाहिँ तपाईँले खाना खाइसक्नुभयो भनेर भनेको। त्यस्तै नेक्स्ट रहेको छ, काम कस्तो छ भन्नु पर्यो है। काम कस्तो छलाई चाहिँ जापानिजमा चाहिँ सिगोतो वा दौ देसु का। सिगोतो वा दौ देसु का। सिगोतो वा दौ देसु का भनेको चाहिँ काम कस्तो छ भनेर सोधेको है। अब नयाँहरू कसैलाई काम कस्तो छ भनेर सोध्नु पर्यो भने चाहिँ कामलाई चाहिँ के भन्छ त? सिगोतो भन्छ। अब कस्तोलाई चाहिँ दौ भइहाल्यो, छ कस्तो छ भन्नु पर्यो भने चाहिँ अब दौ देसु का भनिन्छ नि त। सिगोतो वा दौ देसु का भनेको चाहिँ काम कस्तो छ भनेको है। काम कस्तो छ भनेर भन्नु पर्यो भने चाहिँ सिगोतो वा दौ देसु का भनेर भन्न सकिन्छ। त्यस्तै अर्को नेक्स्ट रहेको छ, मलाई सहयोग गर्नुहोस्। मलाई सहयोग गर्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ तासुकेते खुदासाई। तासुकेते खुदासाई। तासुकेते खुदासाई। तासुकेते खुदासाई भनेको चाहिँ मलाई सहयोग गर्नुहोस् भनेको है। अब आफूले सहयोग चाहियो भने चाहिँ अब जापानिज नआएर जापानिजहरूलाई भन्नु पर्यो भने चाहिँ तासुकेते खुदासाई भनेर भन्नुभयो भने चाहिँ आएर सहयोग गरिहाल्छन् है। के भन्ने रहेछ त? तासुकेते खुदासाई भनेको चाहिँ मलाई सहयोग गर्नुहोस् भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, यहाँबाट स्टेसनसम्म कति समय लाग्छ? यहाँबाट स्टेसनसम्म कति समय लाग्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोको कारा एकी मादे दोनो गुराई खाकारी मासु का। कोको कारा एकी मादे दोनो गुराई खाकारी मासु का भनेको चाहिँ यहाँबाट स्टेसनसम्म कति समय लाग्छ भनेको है। हामी अब बाटोतिर भयौँ, कसैलाई सोध्नु पर्यो भने चाहिँ कोको कारा एकी मादे दोनो गुराई खाकारी मासु का भनेर सोध्न सकिन्छ है। कोको कारा एकी मादे यहाँबाट स्टेसनसम्म, एकी भनेको स्टेसन भयो, त्यस्तै दोनो भनेको चाहिँ कति भइहाल्यो, गुराई कति भयो होइन, दोनो गुराई भनेको कति समय भनेको भयो। त्यस्तै खाकारी मासु भनेको चाहिँ लाग्नु है, खाकारी मासु का भनेको चाहिँ लाग्छ भनेर क्वेसन गरेको है। यहाँबाट स्टेसनसम्म चाहिँ कति समय लाग्छलाई चाहिँ कोको कारा एकी मादे दोनो गुराई खाकारी मासु का भनेको चाहिँ यहाँबाट स्टेसनसम्म कति समय लाग्छ, कति जिखान लाग्छ भनेको है, कति समय लाग्छ भनेको रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ, पानी पर्ने जस्तो देखिन्छ। अब बाटोमा हिँडिरहेको छौँ, अब पानी पर्ने जस्तो देखिन्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आमेगा फुरिसौ देस्ने, आमेगा फुरिसौ देस्ने, आमेगा फुरिसौ देस्ने भनेको चाहिँ पानी पर्ने जस्तो देखिन्छ, पानी पर्छ भन्ने हुन्छ नि, त्यस्तो बेलामा चाहिँ आमेगा फुरिसौ देस्ने भन्ने हाल्नुपर्छ है। ट्याक्क बाहिर हिँड्दा चाहिँ अब कुरा गर्दै हुनुहुन्छ भने चाहिँ आमेगा फुरिसौ देस्ने भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ मलाई थाहा छैन। मलाई थाहा छैनलाई चाहिँ वाकारिमासेन, वाकारिमासेन, वाकारानाई, वाकारानाई पनि भन्न सक्नुहुन्छ। यसको नाइ फर्म रहेको छ। वाकारिमासेन भनेको चाहिँ मलाई थाहा छैन, त्यस्तै वाकारानाई भनेको पनि मलाई थाहा छैन रहेको छ। त्यस्तै नेक्स्ट लागौँ, के यो बस टोकियो जान्छ भनेर सोध्नु पर्यो के, त्यसलाई चाहिँ जापानिजमा चाहिँ कोनो बासु वा टोकियो नि इकिमासका, कोनो बासु वा टोकियो नि इकिमासका, कोनो बासु वा टोकियो नि इकिमासका भनेको चाहिँ यो बस, यो के यो बस टोकियो जान्छ भनेर सोधेको है। अब यस्तैमा अब हामीले चाहिँ यहाँ बस नि अलिअलि सोध्नु पर्यो, त्यस्तो भन्दा पनि ट्रेन चाहिँ सोध्नु पर्ने हुन्छ है। के यो ट्रेन टोकियोसम्म जान्छ भन्नु पर्यो भने चाहिँ कोनो देन्स्या वा टोकियो नि इकिमासका भन्न सकिन्छ है। कोनो देन्स्या वा टोकियो नि इकिमासका भनेको चाहिँ के यो ट्रेन टोकियोसम्म जान्छ भनेको। त्यस्तै बस आयो भने चाहिँ बासु भन्न सक्नुहुन्छ। बासु भनेको बस रहेको छ, देन्स्या भनेको चाहिँ ट्रेन रहेको छ, इकिमासका भनेको चाहिँ जान्छ भनेर सोधेको है। कोनो बासु वा टोकियो नि इकिमासका भनेको चाहिँ के यो बस टोकियोसम्म जान्छ भनेर क्वेसन गरेको। त्यस्तै नेक्स्ट रहेको छ म अलिकति थाकेको छु। म अलिकति थाकेको छुलाई चाहिँ जापानिजमा चाहिँ चोत्तो चुखारे मासिता, चोत्तो चुखारे मासिता, चोत्तो चुखारे मासिता भनेको चाहिँ म अलिकति थाकेको छु भनेको है। थाक्नु, थकित हुनुलाई चाहिँ चुखारे मास भनिन्छ। चुखारे मासिता भनेको चाहिँ थाके भयो है, पास्ट टेन्समा गयो। चोत्तो भनेको अलिकति, यो त हजुरलाई थाहा नै छ। चोत्तो चुखारे मासिता भनेको चाहिँ म अलिकति थाकेको छु, थोरै थाकेको छु भनेको है। त्यस्तै नेक्स्टमा लागौँ, तपाईँले यो लुगा कहाँबाट किन्नुभयो, कहाँ किन्नुभयो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दोको दे कोनो फुकु हो खाइमासिताका, दोको दे कोनो फुकु हो खाइमासिताका भनेको चाहिँ अब तपाईँले यो लुगा कहाँबाट किन्नुभयो भनेको है। खाइमासिता भन्ने चाहिँ पास्टमा गइहाल्यो। खाइमासिता भनेको चाहिँ कहाँबाट किन्नुभयो भनेको है। दोको दे कोनो फुकु हो खाइमासिताका भनेको चाहिँ तपाईँले यो लुगा कहाँबाट किन्नुभयो भनेको है। अब साथीले लुगा लगाएको छ, अब मन पर्यो आफूलाई पनि किन्ने जस्तो भइहाल्छ होइन, अब सोधिहाल्नु पर्यो नि त, हामी सोधिहालिन्छ नि यो लुगा कहाँबाट किन्नुभयो भन्नु पर्यो भने चाहिँ दोको दे कोनो फुकु हो खाइमासिताका भनेर भन्न सकिन्छ। त्यस्तै नेक्स्ट रहेको छ मेरो घर स्टेसनबाट नजिकै छ। मेरो घर स्टेसनबाट नजिकै छलाई चाहिँ जापानिजमा चाहिँ वातासिनो इए वा एकिकारा चिखाइ देश, वातासिनो इए वा एकिकारा चिखाइ देश भनेको चाहिँ मेरो घर स्टेसनबाट नजिकै छ रहेको छ है। यो इए भनेको चाहिँ के होला, घर भन्नुभयो होला। यो इए भनेको चाहिँ घर रहेको छ है। हामीले चाहिँ उची भनेर घर भनिन्छ भने चाहिँ यहाँ जापानिजहरूले चाहिँ इए भन्छन् है। उची पनि भन्लान् तर धेरै चाहिँ इए नै भनिरहेको हुन्छ है। त्यही भएर इए हामीले पनि भन्नुपर्छ है उची भन्दा पनि। वातासिनो इए वा एकिकारा चिखाइ देश भनेको चाहिँ मेरो घर स्टेसनबाट नजिक छ भनेको है। उची भन्दा पनि नबुझ्ने होइन, तर धेरै चाहिँ इएको प्रयोग हुने भएर मैले चाहिँ इएको यहाँ चाहिँ सेन्टेन्स राखेको छु। त्यस्तै नेक्स्ट रहेको छ म बाटोमा हराएँ। अब म बाटोमा हराएँलाई चाहिँ जापानिजमा चाहिँ मिचिनी मायो इमासिता, मिचिनी मायो इमासिता भनेको चाहिँ म बाटोमा हराएँ भनेको है। अब ट्रेनमा हराइयो, कतै हराइयो भने चाहिँ हराउनु भनेको चाहिँ मायो इमास हो होइन। त्यस्तै म बाटोमा हराएँलाई चाहिँ मिचिनी मायो इमासिता भनेको चाहिँ म बाटोमा हराएँ भन्यो है। अब त्यस्तै बाटोमा त हराइन्छ, कहिले कहिले त हराइन्छ। त्यस्तै अब केमा हराइन्छ त, त्यस्तै अब अर्को सेन्टेन्स के भनौँ त, म तिम्रो मायामा हराएँ भन्नु पऱ्यो भने चाहिँ अब यहाँ हराएँ आयो नि त, मायो मास मायो इमासिता। त्यस्तै अब म तिम्रो मायामा हराएँ भन्नु पऱ्यो भने चाहिँ के भन्नु पर्ला त, वातासी वा आनाता नो आइनी मायो इमासिता, वातासी वा आनाता नो आइनी मायो इमासिता भनेको चाहिँ म तिम्रो मायामा हराएँ भनेको है। यसलाई चाहिँ अब म तिम्रो मायामा हराएँ भन्नु पर्यो भने चाहिँ वातासी वा आनाता नो आइनी मायो इमासिता भनेको चाहिँ म तिम्रो मायामा हराएँ भनेको है। त्यस्तै म तिम्रो मायामा हराएँ भनेको चाहिँ वातासी वा आनाता नो आइनी मायो इमासिता भनेको चाहिँ म तिम्रो मायामा हराएँ भनेको है। म पनि हराइरहेको छु तर भेटेको छैन, कसको मायामा हराएको छु अझसम्म थाहा छैन। हजुरहरू पनि हराउनु भएको छ भने चाहिँ कमेन्टमा भन्नुहोला है। अब आफू त सिङ्गल नै मर्ने जस्तो कुरा भइसकेको छ। अब हामीले चाहिँ दैनिक जीवनमा चाहिने वाक्य चाहिँ जान्यौँ यस भिडियोमा। अब चाहिँ वर्डहरू पनि जानौँ है। वर्ड रहेको छ सापटी लिनु, ऋण लिनुलाई चाहिँ खारिमास, खारिमास। खारिमास भनेको चाहिँ सापटी लिनु है, ऋण लिनु। अब साथीहरूसँग उधारो लिनुहुन्छ नि, त्यसलाई चाहिँ खारिमास भनिन्छ। त्यस्तै मेटाउनुलाई चाहिँ खेसिमास, खेसिमास। खेसिमास भनेको चाहिँ मेटाउनु है। अब कपीमा अब केही लेखियो त्यो मेटाउनु पर्यो, व्हाइट बोर्डमा लेखियो त्यो मेटाउनु पर्यो भने चाहिँ खेसिमासको प्रयोग हुन्छ। त्यस्तै बन्द गर्नुलाई चाहिँ सिमेमास, सिमेमास। झ्याल ढोका बन्द गर्नुलाई चाहिँ सिमेमास भनिन्छ। त्यस्तै ओर्लनुलाई चाहिँ ओरिमास, ओरिमास। ओरिमास भनेको चाहिँ ओर्लनु है, ओर्लनुलाई चाहिँ ओरिमास भनिन्छ। बसबाट ओर्लिनु, कहीँ कतैबाट ओर्लिनुलाई चाहिँ ओरिमास भनिन्छ। त्यस्तै सोच्नुलाई चाहिँ खानगाएमास, खानगाएमास। खानगाएमास भनेको चाहिँ सोच्नु है। केही कुरा सोचिन्छ, केही सोचेर बस्नुहुन्छ नि, त्यस्तोलाई चाहिँ खानगाएमास भनिन्छ। त्यस्तै उत्तर दिनुलाई चाहिँ कोताएमास, कोताएमास। कोताएमास भनेको चाहिँ उत्तर दिनु है। उत्तर दिनु भनेको अब केही कुरा क्वेसन सोधेको छैन उत्तर दिनुहुन्छ नि, त्यस्तोलाई चाहिँ कोताएमास भनिन्छ। त्यस्तै प्रयोग गर्नुलाई चाहिँ चुखाइमास, चुखाइमास। चुखाइमास भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। त्यस्तै हस्तान्तरण गर्नु, हस्तान्तरण गर्नुलाई चाहिँ वातासिमास, वातासिमास। वातासिमास भनेको चाहिँ हस्तान्तरण गर्नु है, केही कुरा दिनु, हस्तान्तरण गर्नु हुन्छ नि, त्यो थाहा छ हजुरहरूलाई, नेपाली त आउँछ होला पक्कै पनि, नआयो भने कमेन्ट गर्नुहोला, म अझै बुझाउने प्रयास गर्नेछु। वातासिमास भनेको चाहिँ हस्तान्तरण गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ सवारी चलाउनु, गाडी चलाउनु, कार चलाउनु, चलाउनुलाई चाहिँ उन्तेन सिमास, उन्तेन सिमास। उन्तेन सिमास भनेको चाहिँ सवारी चलाउने, गाडी चलाउनु, कारहरू चलाउनुलाई चाहिँ उन्तेन सिमास भनिन्छ। त्यस्तै सल्लाह गर्नुलाई चाहिँ सौदान सिमास, सौदान सिमास। सौदान सिमास भनेको चाहिँ सल्लाह गर्नु रहेको छ। त्यस्तै बाचा गर्नुलाई चाहिँ याकुसोकु सिमास, याकुसोकु सिमास। याकुसोकु सिमास भनेको चाहिँ बाचा गर्नु रहेको छ है। अब बाचा गर्नु, प्रतिज्ञा गर्नुलाई चाहिँ याकुसोकु सिमास भनिन्छ है। त्यस्तै सिक्नुलाई चाहिँ नाराइमास, नाराइमास। नाराइमास भनेको चाहिँ सिक्नु है, आफैले सिक्नु के। अब मैले चाहिँ सेन्सेबाट सिकेँ भन्नु पर्यो भने चाहिँ त्यस्तोबाट आफूले सिक्यो नि त केही कुरा। अब आफूले सिकेँ भन्नु पर्यो भने चाहिँ नाराइमास भयो है। नाराइमास भनेको चाहिँ आफूले सिक्नु, सरले पढाउनु भयो, मैले सिकेँ, मैले सिकेँ भन्नु पर्यो भने चाहिँ नाराइमास रहेको छ। त्यस्तै निर्णय गर्नुलाई चाहिँ किमेमास, किमेमास। किमेमास भनेको चाहिँ निर्णय गर्नु है, निर्णय गर्नुलाई चाहिँ किमेमास भनिन्छ। त्यस्तै सुरु गर्नुलाई चाहिँ हाजिमेमास, हाजिमेमास। हाजिमेमास भनेको चाहिँ सुरु गर्नु है, सुरु गर्नुलाई चाहिँ हाजिमेमास भनिन्छ। त्यस्तै समाप्त हुनु, समाप्त भयो, सकियो, काम सकियो, समाप्त हुनुलाई चाहिँ ओवारिमास, ओवारिमास। ओवारिमास भनेको चाहिँ समाप्त हुनु है, सकिनु है, सकियो भन्नु पर्यो भने चाहिँ ओवारिमास भनिन्छ। त्यस्तै दौडिनु, कुद्नुलाई चाहिँ हाँसिरिमास, हाँसिरिमास। हाँसिरिमास भनेको चाहिँ दौडिनु है, कुद्नु है, रनिङ के, रनिङलाई चाहिँ हाँसिरिमास भनिन्छ। त्यस्तै काम गर्नुलाई चाहिँ हाताराकिमास, काम गर्नुलाई चाहिँ हाताराकिमास। हाताराकिमास भनेको चाहिँ काम गर्नु रहेको छ। त्यस्तै बस्नुलाई चाहिँ तोमारिमास, तोमारिमास। तोमारिमास भनेको चाहिँ बस्नु रहेको छ है। यो बस्नु चाहिँ अब सुमिमास नि बस्नु, ताचिमास उठ्नु। त्यस्तै यो बस्नु त बस्नु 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 भन्दा हजुर कन्फ्युज हुनुहोला। यो तोमारिमास भनेको चाहिँ कस्तो बस्नु भनेको चाहिँ होटलमा बस्नु है। अब म होटलमा बस्छु भन्नु पर्यो भने चाहिँ तोमारिमासको चाहिँ प्रयोग हुन्छ है। तोमारिमास भनेको चाहिँ बस्नु रहेको छ तर होटलमा रहेको छ है। होटलमा बस्नुलाई चाहिँ तोमारिमास भनिन्छ है। सुमिमास पनि बस्नु, कन्फ्युज हुनु हुँदैन। त्यस्तै उठाउनुलाई चाहिँ ओकोसिमास, ओकोसिमास। ओकोसिमास भनेको चाहिँ उठाउनु है, कसैलाई उठाउनु। अब ट्याक्क सुतिराख उठाउनु पर्यो, कहीँ बसिराख उठाउनु हुन्छ नि, त्यस्तो उठाउनुलाई चाहिँ मैले यसलाई उठाएँ भन्नु पर्यो भने चाहिँ ओकोसिमास भनिन्छ है। ओकोसिमास भनेको चाहिँ उठाउनु है। अब मजाले सुतिराख साथी, मैले त्यसलाई उठाएँ भन्नुपर्दा चाहिँ त्यस्तोमा चाहिँ ओकोसिमासको चाहिँ प्रयोग हुन्छ है। ओकोसिमास भनेको चाहिँ उठाउनु रहेको छ। त्यस्तै मर्मत गर्नुलाई चाहिँ नाओसिमास, नाओसिमास। नाओसिमास भनेको चाहिँ मर्मत गर्नु है। अब केही बिग्रियो त्यसलाई चाहिँ फेरि बनाउनु, सुधार गर्नु, मर्मत गर्नुलाई चाहिँ नाओसिमास भनिन्छ। त्यस्तै खुसी हुनुलाई चाहिँ योरोकोबिमास, योरोकोबिमास। योरोकोबिमास भनेको चाहिँ खुसी हुनु है। खुसी हुनुलाई चाहिँ योरोकोबिमास भनिन्छ। त्यस्तै हाँस्नुलाई चाहिँ वाराइमास, वाराइमास, वाराइमास भनेको चाहिँ हाँस्नु है। वाराइमास भनेको चाहिँ हाँस्नु रहेको छ है। हाँस्नुलाई चाहिँ वाराइमास भनिन्छ। त्यस्तै रुनुलाई चाहिँ नाकिमास, नाकिमास, नाकिमास भनेको चाहिँ रुनु है। रुनुलाई चाहिँ नाकिमास भनिन्छ। त्यस्तै रिसाउनुलाई चाहिँ ओकोरिमास, ओकोरिमास र ओकोरिमास, ओकोरिमास भनेको चाहिँ रिसाउनु है। यी तिनवटा चाहिँ कण्ठ पार्नुहोस् है, कस्तो ट्याक्कै काम लागिहाल्छ कि जहाँ नि काम हुन्छ नि। हाँस्नु, रुनु, रिसाउनु है। हाँस्नुलाई चाहिँ वाराइमास, रुनुलाई चाहिँ नाकिमास, त्यस्तै रिसाउनुलाई चाहिँ ओकोरिमास। अझै भिडियो सकिएको छैन। भिडियो कस्तो लाग्यो अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त, स्वर निकालेर पढ्नुहोस्, अन्तिमसम्म पढ्नुहोस् है। अनि त्यसपछि त हजुरले कण्ठै हुन्छ, फेरि रिभिजन हो है, रिभिजन हो, त्यही भएर अन्तिमसम्म हेर्नुहोस् है। ल सुरु गर्नुहोस्, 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 गर्नुहोस्।